ए ल, म त टनेलबाट ए होइन यार। हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। अनि अगेन ह्याप्पी तिहार। आज चाहिँ तिहारको अर्को दिन, भाइटिकाको। अनि म चाहिँ जाँदैछु केटिएम। अनि अहिले खाना खाँदैछु, पनिर छ त्यहाँ। केटिएम जान्छु, केही काम छ, एकछिन त्यतैतिर हुन्छु। अनि त्यसपछि चाहिँ फेरि घर आउँछु। सो गाइज, अनि के अरे अब चाहिँ बाटोमा भेटौँ ल। मम्मीहरूलाई बिदाई गरेर जानु पऱ्यो। सेन्टी सेन्टी भइरहेको रोइदिउँ क्या। ल, see you guys, see you on road. यहाँ चाहिँ निस्किनु प्याकिङ स्याकिङ भइसक्यो। अनि मम्मीले चाहिँ आजै जा, फ्राइडे जा, फ्राइडे राम्रो हुन्छ, दिन राम्रो छ भन्नुभयो। अब रिचुअलको हिसाबले जानु पऱ्यो, बाहुनको घर जाने हो उपाध्याय अझै। त्यही भएर अब चाहिँ अब एकछिनमा निस्किन्छु। सो गाइस, let's go.
बाउले त कहाँ खुवाउनुहुन्छ र? अमिलो छ क्या हो?
छैन छैन, चिनी हालिदिएछु अलिअलि, अलिअलि चिनी हालिदिएछु, ठिक्क हुन्छ चिनी हालेपछि।
हल्का
खा सबै, फाल्दिनँ, खा।
यति त खा खा।
पानी अझै भगवान्तिर दर्शन गर, दर्शन यहाँ टाढा गर्न पाइयो के।
म खाने हो ल। ल ल, घरका कुलपितृ अष्टनाग।
ल, अब निस्केको म। ल, अष्टनाग देवता, घरका कुलपितृ सबैले मलाई रक्षा गर्नुहोस्। हेलो एन्ड नमस्ते सबैजनालाई। This is Sahil and welcome back to my YouTube channel Brave and Ride with Sahil. अनि आज म जाँदैछु काठमाडौँ। म केही टाइमको लागि उतै हुन्छु। अब यतै भैलो खेल्दैछन् तिहारको अघिल्लो दिन, मस्त भैलो ललिपप लाग्यो लु। बाटो खाली खाली चाहिँ होला आज, त्यस्तो भिड चाहिँ नहोला भन्नु पर्यो। एकदमै गर्मी छ यार अझ यार, कार्तिक लाग्न थालिसक्यो क्या, कार्तिक लागिसक्यो। अनि यसो मैले सोच्दाखेरि चाहिँ लाइक पहिलाको जस्तो देउसी भैलो छैन, पहिलाको जस्तो केही पनि छैन अहिले। पहिला जस्तो रमाइलो रङ्ग रमाइलो हाम्रोतिर चाहिँ छैन। त्यही पनि सबैजनालाई ह्याप्पी तिहार अगेन। अब चाहिँ म लगभग लगभग दाउन्ने आउन थालिसकेँ। अगाडि चाहिँ दाउन्ने छ अहिले। अस्ति भर्खर त गएको मनाङ जाँदाखेरि गएको बाटो थाहा छ हालत के हुन्छ भनेर, I know very well. अब म यहाँबाट चाहिँ सायद चिनी नै नसक्ने चाहिँ हुन्छु होला। बाटो चाहिँ यहाँ चाहिँ खत्तमै छ, खत्तम। ब्यागमा ल्यापटप छ, ड्रोन छ, के के छ यार, टन्नै सामान छ। Let's go अगाडि। अब एकछिन खुसीको बाटो कुदाइदिउँ, त्यसपछि त त्यस्तै हो, यो मिटर गाँड। अब यो चाहिँ एकछिनको खुसीको बाटो हो। यो मान्छेहरू त खासै धुलो त भएनन्, हेरौँ गाडी धेरै चलाएन भने त चिल हुन्थ्यो क्या।
आनन्द। गाडी चलेछ भने त त्यस्तो साह्रै गाडी त देखाएन, अब त्यही पनि भन्न सकिन्न, जे पनि हुन सक्छ। धुलो त भएन नि यार। ओहो, मान्छेहरू धुलो बस्दैन, मान्छेहरू धुलो बस्दैन, म पनि हुन्न होला। यहाँबाट बर्घाट चाहिँ बब्बाल देख्छ यार तिमीबाट। अब यहाँबाट चाहिँ अफरोड सुरु भयो। अब कति टाइम लाग्छ अहिले? ए चार्ज छैन रहेछ यार मेरो वाचमा। अहिले टाइम भयो 11:37। म कति बेला पुग्छ त दाउन्ने ठ्याक्कै तल। सो अहिले चाहिँ म आएँ दाउन्ने, अनि टाइम भएको छ 11:48। घरबाट हिँडेको ठ्याक्कै आधा घन्टा भएछ। आधा घन्टामा दाउन्ने ठिकै हो, बाटो खाली खाली छ आज, त्यही भएर नि मलाई सजिलो भएको होला। यो आफै जले मिटर। अब यहाँबाट चाहिँ म मजाले स्टार्ट बन्द गरेर जान्छु, इजी पिजी, किन दुःख गर्नु, ब्रेक लगाइहाल्छ दामी। र तपाईँहरूको बाइकमा चाहिँ एबिएसहरू छैन अनि if you are not के अरे confident then don't do this. अनि मैले गर्नुको मेन रिजन चाहिँ बाटो यस्तै छ, 30-40को स्पिडभन्दा माथि जानु मिल्दैन, त्यो चाँठो 30-40को स्पिडमा जानु स्टार्ट गरेर जानुभन्दा अफमै गइदिन्छु म। धुलो हेर गाइस, म त रोकिदिएँ धुलोमा जानुभन्दा भनेर। यहाँ कत्रो कुदाउँदै आएको त यार, यस्तो क्या बसहरू ठुल्ठुलो गाडीहरूले त लास्ट धुलो उडाउँछ यार। अनि म दाउन्ने कटिसकेँ, त्यही 40 मिनट्स लाग्यो होला दाउन्ने टोटल कट्नको लागि। यस्तो छ आज चाहिँ म एकदम धुलोबाट बचेर हिँडेको थिएँ, त्यही भएर खासै धुलो भएको छैन, धुलो नहुने त कुरो भएन, ठिकठाक छु अहिलेसम्म। अनि अब चाहिँ म अगाडि बढ्छु। बाइक पनि हिलो भएको छैन यार, बाइक पनि ठिक छ, हिलो भएको छैन, केही भएको छैन। अब जान्छु अगाडि बढ्छु। खाली खाली छ बाटो, तिहारको अर्को दिन भएर पनि होला, मजा आइरहेछ बाइक कुदाउनु। Let's go. बाटो चाहिँ सफा क्लियर छ, मै खाली छु, त्यही भएर नि आनन्द आइरहेछ कुदाउनु, आँखा चिम्म गरेर। यो बाटोमा 100 चाहिँ इजी हिँड्न सकिन्छ मजाले। टक्कै यताबाट छिराउने, केटाहरूले त यहीँ ल्याएर जोत्दैछन् क्या यार, भाइ क्या गाडी यार। ल क्लच प्लेट जान थालिन्छ क्या हो, रेस खेलायो क्या हो साथी, म त कुदाएको छैन त बाइक अनि। ल।
अहिले चाहिँ म नारायणघाट आएँ। नारायणघाट भनौँ, नारायणी पुल थिम चाहिँ छु। नारायणी पुल मेरो अगाडि छ। अनि कति कति टाइममा आयो त भन्दा त्यही 2 घन्टा भनौँ न, 1 घन्टा 56 मिनट्स भएछ। म अलि हाइपर राइडमा आएको आधा घन्टाको बाटो थियो, यसो 1.5 घन्टाको थियो। अब म त्यस्तो कुदाएन नि त आज चाहिँ, अनि त्यही भएर मलाई लाग्यो त्यही 1.5 घन्टा। बाटो चाहिँ राम्रै थियो, धाउन्ने बाइकहरू सबै बाटोहरू राम्रो छ। अनि म चाहिँ यस्तो दामी भइरहेछ यहाँ, बोटिङ बोटिङ गाइस, बोटिङ, नारायणमा बोटिङ उडाउँदैछ त यार। ओहो, म चाहिँ कन्फ्युज छु, हेटौडाको बाटो जाऊँ कि डाइरेक्ट जाऊँ भनेर। सायद डाइरेक्टै जान्छु होला। अब फेस्टिभ छ, त्यस्तो लङ टुर हिँड्ने गाडीहरू चाहिँ हिँड्दैन, त्यही भएर नि म डाइरेक्टै जान्छु। दामी देखिन्छ यार यहाँ, के छैन, नाइस चितवन। चुके मुझे तेरी। यहाँबाट जान्छु म यता यता हेटौडा 77 किलोमिटर छ यार। काठमाडौँ मुगलिन 36, मुगलिन त टाढा नरहेछ त। 36 मुगलिनबाट काठमाडौँ त 89 समथिङ कति कति छ, टाढा त छैन। धन्नै धन्नै धन्नै। विषय गाइस, कुदाउने हो, कुदाउने जस्तो ठाउँमा कुदाउने हो। हेर यस्तो यस्तोमा कुदाएर आफ्नै ज्यानलाई रिस्क, अरूको ज्यानलाई रिस्क हो। यस्तो भिडभाडमा चाहिँ कुदाउनु हुँदैन, खाली बाटो पायो। अब अगाडि यत्रो जङ्गल छ, जति कुदाए नै हुन्छ। यहाँ 10 मिनट लेट भएर के भयो त यार यस्तो बाटोहरूमा। जङ्गलको बाटोमा कुदाउने अरूलाई पनि डिस्टर्ब हुन्न, मेरो धारणा त्यो हो। हिरो भइँदैन केटा हो, बाइक कुदाएर हिरो भइँदैन, डिसिप्लिनमा हिँड्नुपर्छ, discipline. As a rider you have to know your own rules क्या, लाइक राइडरको रुलहरू के के छ त भनेर हिँड्नुपर्छ क्या। आफू मात्रै सेफ हुने ठुलो कुरो होइन, आफूले गर्दा अरूलाई पनि केही नभओस् होइन। अब हुँदैन आउने भन्ने त हुँदैन नि त। अब कहिलेकाहीँ के हुन्छ, माइन्ड खराब भएको, दिमागले काम नगरिरहेको बेलामा कहिले के हुन्छ हुन्छ होइन। त्यो अब गल्तीले हुने कुरा चाहिँ त्यस्तो हो, तर आफैले जानी जानी गल्ती गर्ने ट्राई चाहिँ गर्नु भएन, लापरवाही गर्नु भएन क्या मेन भन्दा। अनि अहिले म नारायणगढदेखि मुगलिनको बाटोमा हिँड्दैछु। मेरो स्पिड एकदम नर्मल छ, 50 60 70, त्यस्तो धेरै कुदाएको चाहिँ छैन, आनन्दले हिँडिरहेको छु। हुन त कुदाउने बाटो हो, तर अनि हिजो अलि निन्द्रा नपुगेको जस्तो भएर पनि म त्यस्तो कुदाएको चाहिँ छैन। बाटो एकदम राम्रो छ। ओहो, खोलाको पानी कस्तो सफा रहेछ र अहिले। अहिले चाहिँ हामी त्यस्तो फोहोर भएको बेलामा के अरे के भन्छ अरे त्यो बोटिङ गरेको थियो भन्ने होइन यार, ऱ्याफ्टिङ गरेको थियौँ। अहिले चाहिँ एकदम सफा रहेछ पानी पनि, ठिक छ, केही छैन। मुगलिनमा चाहिँ यत्रो जाम छ यार, के को जाम थाहा भएन। अनि आउँदै थिएँ, यत्रो साह्रो जाम। अनि जहिले मैले मेरो सेकेन्ड डिसिजन चाहिँ जहिले रङ हुन्छ भने फुक्कटमा के को न के को जाममा परिरहेछ।
यत्रो लामो यसरी चाहिँ जोत्या रहेछ गाडी, त्यही भएर रहेछ जाम चाहिँ। अनि ट्राफिक पनि छैन भने फेरि जे जस्तो भयो नि धुलो चाहिँ खाइएको छैन अहिले, त्यति चाहिँ हो। ल जाम सक्यो, कुरिन्टार आएर मुगलिनको जाम कुरिन्टारमा सकियो। अब चाहिँ खत्तम छ भने के छ
हेलो, भर्खर बाइकले ड्याममै दिइरहेको कारलाई। के छ मेरो दाइ, कता हिँड्नुभयो?
हो र? ठिक छ, सम्झ्यौ। काठमाडौँ हिँडेको थिएँ अनि यसो बोटहरू देखेँ, केटाहरू स्योर भेटिन्छ भनेर म खोजेको कि होइन, निस्किन आयो कि ढिलो भएछ।
एकचोटि बस्नु न त। कतातिर उसमा यसो खनिरहेको देखिरहेको थिएँ मैले त।
अँ घरै हो, अँ घरै आयो।
हो, कहिले कहिले फर्कि।
यसो बाटोमा आउँदै थिएँ अनि बाइक कुदाउनु थालेको नि 4 घन्टा 4.5 घन्टा भइसकेको छ। बिस्तारै हिँड्दैछु क्या म त, स्पिड पनि छैन, आनन्दले हिँड्दैछु। कुदाउने जस्तो बाटो पनि छैन यताको मुगलिनदेखि काठमाडौँको। अनि केटाहरूलाई चाहिँ वान थिङ क्या, like if you guys are riding non stop भने चाहिँ बाइकलाई पनि गाह्रो हुन्छ अनि आफ्नो चाकलाई पनि गाह्रो हुन्छ। चाक बचाउन भए पनि रेस्ट गर्नुपर्छ, एक एक घन्टामा रेस्ट गर्दै गर्दै जानुपर्छ, 10 मिनट जति केही हुँदैन। एक घन्टा ढिलो पुग्ने, पुग्न पुगिन्छ मजाले। त्यही भएर म नि रेस्ट गर्दैछु एकछिन, म यहाँबाट निस्किन्छु। Let's go अगाडि। निस्केको म रेस्ट चाहिँ भेरी इम्पोर्टेन्ट। टाइम भयो 4 बज्यो। Hello Kathmandu, what is this, what is this, this is the road. यत्रो बेलासम्म मेरो बाइक सफा सुग्घर भएर आएको बाइक, अनि अहिले आएर कहाँ हो यो थानकोटको उकालो आउन नपाउँदै यस्तो हिलो हुन आँटिसक्यो। अब चाहिँ बाइकमा नाइट मोड अन छ, भिडियो क्वालिटी चाहिँ घट्छ तर लाइक क्लियर देखिन्छ क्या। अहिले टाइम भयो 5:47, राति चाहिँ छ अहिले। ए ल म त टनेलबाट ए होइन यार, मुनिबाट पो रहेछ। ओ स्क्याम आइया, ल म त टनेलबाट छिर्न पाएँ भनेर क्या खुसी भयो। यस्तै हो केटा हो, धेरै पछि काठमाडौँ काठमाडौँ आएपछि पुम पार्न त भाइ हो। यो कहिले खोल्ने त नि साथी? ए डल्लै सलाई हुँदो रहेछ। म त क्या खुसी भएको नि त नि एकछिन, अब धुलो खाइने भएन भन्ने जस्तो हुन्छ नि त। अनि and then I realize I just got scammed. ठिक छ, no worries though. अरे फाइनल्ली म कलङ्की आएँ। टाइम भयो 6:34, 7 घन्टा 15 मिनट भएछ बाइक कुदाउन आँट्या। होइन, भिडियोमा बोल्यो। भाइ के छ मेरो भाइ?
सामानको त नि डल्लो अलिक सानो भयो नि त।
ठुलै छ त्यो, हेर्दा मात्रै सानो देखेको।
ब्याग स्याग बोकेर त्यही त तरकारी पकाउँदै हो क्या,
ए ठिक छ।
रोस्ट बनाउँदैछु।
ए भाइ यहाँ छ घरमा झिलिमिली लाखा होइन? ए मम्मी पनि हुनुहुन्छ। आमा नमस्ते। खै भाइ त्यो त ब्याग।
हेलो गाइज, भर्खरै दाइ चाहिँ आइपुगेको छन् होइन। ल दाइलाई मैले ब्याग समर्पण गरेँ, त्यति हो।
पटका चाहिँ पड्किँदैन रे के, अब त्यो नचाम के पटका भोलि सुकाएर पड्काउनु।
पड्काइनु भएको थियो गमला समला।